हामी जो छ यहीँनिर मात्र बसेका छौँ यो पोइन्टमा। यो जहाँ यो हरिचौर बजार यहाँ होइन, यो हत्या हरिचौर बजार र सिमलबोटको खोला दृष्टिको खोला ठिक खोला तरेर यहाँनिर हामीहरू जो छ अहिले यो भूगोललाई जो छ अथवा यो आकृतिलाई अवलोकन गर्दैछौँ। अब यहाँदेखि हजुरको लेफ्ट ह्यान्ड साइडतिर आकलन गर्नुहोस्, हत्या हो कि होइन, होइन? र यहीँदेखि बसेर राइट साइडमा हेर्नुहोस्, यो तारा हो कि होइन, तारा गाउँपालिका अर्गल होइन। यहीँनिर बसेर हजुरले हेर्नुहोस्, हाम्रो अगाडि घुम्टे हो कि होइन, घुम्टुको लेक। अब यहीँनिर पछि बसेर पछि फर्केर हेर्नुहोस्, यो काली लेकको ढुरी हो कि होइन, होइन? र हजुरहरूको ठिक पूर्व साइड र काली लेकको ढुरी, त्यसका ठिक यसैको लेफ्ट साइडमा गएर धेरै तारा यो गाँजाको ढुरी हामीले भन्छौँ, निल्वाको ढुरी भन्छौँ हामीले, निउरेको ढुरी भन्छौँ र कोट मैदान भन्छौँ। हाम्रो ठ्याक्कै लेफ्ट साइडमा कोट मैदान भयो। यो यस्तो गरी जो छ निर्माण गरेको छ। योको लम्बाइ र चौडाइ दक्षिणदेखि उत्तर 14 किलोमिटरको एरियामा ओगटेको छ र पूर्वदेखि पश्चिम 11 किलोमिटर यसलाई ओगटेको छ। त्यसको हामी एक स्क्वायर, एकवटा स्क्वायर एक हात बराबरको यो स्क्वायर छ, एक स्क्वायर बराबर 1 किलोमिटर छ। र यो बनाउने प्रक्रियामा यदि हामीले दूरबिनलाई प्रयोग गर्यो अथवा सर्भिस प्रोटेक्टर भन्ने एउटा चिज हुन्छ, त्यसलाई प्रयोग गर्यो र हामीले हेऱ्यौँ, डिस्टेन्स हेऱ्यौँ र त्यसलाई गरेर जमिनले यहाँ हेरेर त हजुरले कम्पासको माध्यमबाट हेर्नुभयो भने यो ठाउँबाट तपाईँले यो टेउवाको ढुरी अहिले तत्काल जो छ केही भविष्यमा 2076 साल फागुन 5 गतेदेखि अन्तर्राष्ट्रिय मूर्ति कार्यशाला यहाँ जो सञ्चालन हुँदैछ, यहाँ यो भव्य कार्यक्रम यहाँ हुँदैछ र 21 दिनको कार्यक्रम चल्छ यसमा जो छ। त्यस कारणले यो यहाँदेखि तपाईँले दूरबिन र कम्पासबाट नाप्नुभयो भने डिग्रीमा तपाईँहरू कुनै फरक छैन। यस्तो किसिमले यो बनाइएको छ। यो बनाउने एउटा जोग्राफिकल म्याप नक्सा हुन्छ, त्यसको माध्यमबाट मैले बनाएको छु। र यसको सर्वप्रथममा दक्षिण पश्चिम साइडतिर गुल्मीको अर्लाङकोट केही भागहरू त्यहाँ समावेश गरिएको छ। बाँकी सबै गलकोट नगरपालिका यो खोलादेखि लिएर यो तरीमा, यो काँक्राखोल र यो उसको अमरभूमि र यहाँ झरना, यो सबै फेरि माथिको अहिले तत्काल जो राज्यको पुनर्संरचना भइसकेपछि तारा गाउँपालिका पर्यो र यसको ठिक यो उत्तर दक्षिण भेगतिर जो छ गलकोट नगरपालिका पर्यो र उत्तर पश्चिम दक्षिण पश्चिमतिर जो छ गुल्मीको अर्लाङकोट गाउँपालिका पर्यो।
फलेर काँक्रा सरेको खेलिसक्यो।
र यो यसो गरी निर्माण गरेको। अब यसको मुख्य कारण के हो त बनाउने? अब भर्खर हामीले भन्छौँ पान्डु खाने चर्चित जनजातिको गाउँ, वैशाख पूर्णिमा जो छ घाँटो हेर्ने र चतुर्दशी मेला लाग्ने ठाउँ वैशाख पूर्णिमा भयो। कोट मैदानमा चैते दशैंमा लाग्ने मेला भयो। यो अर्गलमा भुजमलले सिस्नो खोल्ने मेलाहरू जनजातिहरूको जो छ लाग्ने भयो। र यसै प्रकारले यो यस्तो प्रकारले बनाएको। मूल ध्येय बनाउनेको अर्थ किन त? यो बनाउनेको तात्पर्य भनेको गलकोटमा आन्तरिक र बाह्य पर्यटक प्रवेश गराउन र नेपालमा आर्थिक उपार्जनको लागि प्रयोग गर्नको लागि यो बनाइएको हो मूल रूपमा। त पर्यटक के हो त? पर्यटक हामीले खुबै भन्छौँ, पर्यटक भन्ने, पर्यटक बनाउने, पर्यटक भनेर हामीले भन्ने गर्छौँ। हिजो त्यहाँ महोत्सवमा पनि विद्यार्थीहरूले भन्यो त पर्यटक भनेको एउटा के हो भने त्यो घुमन्ते फिर्ने त्यसको बास पनि हुँदैन, घाँस पनि हुँदैन, त्यो एक ठाउँ सुत्ने ठेगान पनि हुँदैन, त्यो आन्छ जान्छ। र त्यो पर्यटक एउटा कच्चा पदार्थ हो। फेरि त्यो कच्चा पदार्थ के हो, पशुले आरा खोजे जस्तै उसले पर्यटकले हिमाल, चुली, पाखा, पखेरा, नदी, बङ्गल, वन, जङ्गल, त्यो रोमाञ्चक एरियाहरू उसले खोज्दै हिँड्दै गर्छ, खोज्दै हिँड्दै गर्छ।
र त्यो पर्यटकलाई त्यो कच्चा पदार्थले सही ढङ्गले होटलभित्र प्रवेश गरायो र त्यसलाई जो छ त्यहाँभित्र खान्छ, राम्रोसँग खान दिने, सम्मान तरिकाले खान दिने, मिठो मिठो खान दिने र जाने बेला ल्याउ पैसा भन्ने हो पर्यटकलाई। खाना पनि दिने हो, पैसा पनि माग्ने हो पर्यटक भने। त्यसको बाद उसलाई खुसी भयो, राम्रो लाग्यो भने त्यो फेरि फर्केर आन्छ, त्यो होटलबाट निस्केर सभ्य पर्यटक भएर निस्किन्छ। पर्यटक भनेको यस्तो हो। त्यही आधारमा हामीले यो गलकोटलाई जो छ समग्र घुम्टेलाई अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा जो छ पर्यटक क्षेत्र घोषणा गर्नलाई यो त्यहाँ गएको घुम्टेमा गएको पर्यटकहरूले यो समग्र गलकोटको क्षेत्रलाई जो छ स्पष्ट रूपले देख्न नसक्ने, त्यो घुम्टेमा गइसकेपछि सदैव घुम्टेले घुम्टो कालेर बस्ने भन्नुको अर्थ त्यो घुम्टेमा गइसक्यो भने कुहिरो, बादल, धुवाँ इत्यादि जो छ छोपेर बस्छ र यो सबै भूगोल देख्न सक्दैन। त्यस कारण यहाँ आयो भने पर्यटकहरू यहाँ आयो भने यो भूगोल स्पष्ट देख्छ, देखिसकेपछि उहाँ गयो भने यो दिशातिर यो पर्छ भन्ने कुरा थाहा हुन्छ भन्ने मूल उद्देश्य त्यहाँनिर हो। र अब हजुरहरू शिक्षक हुनुहुन्छ अथवा शिक्षक विद्यार्थी हुनुहुन्छ, विद्यार्थीलाई भौगोलिक आकृतिलाई कसरी अध्ययन गराउने भन्ने बेला 3-9वटा जति अब त्यो भूगोल अध्ययन गराउने बेला प्रक्रिया छ। त्यो आकृति बनाउने बेला नालाहरू, भिर पाखाहरू कसो गरी बोक्छ, त्यसको आकृति कसो गरी बन्छ, कागजमा ठ्याक्क फ्ल्याट हुन्छ, नालाहरू खोलाहरू यसो गरी गएको देखिन्छ। तर भौगोलिक रूपमा जो चाहिँ विद्यार्थीलाई अध्ययन गर्न महत्त्वपूर्ण यो फिचरले मद्दत दिन्छ। त्यसको साथमा इन्जिनियरहरूलाई दरम खोलाबाट कुन कुन डाइभर्स गरेर कहाँबाट लिएर कुन धुरी कति उचाइमा काटेर कहाँनिर खदाल्न सकिन्छ भन्ने प्राविधिक रूपमा यसलाई काम गर्न एउटा उत्तम ठाउँ भएको कारणले हामीले यसो गरी यसलाई बनाएको हो। त्यसको साथसाथमा जो छ राष्ट्रिय सुरक्षाको निकै नेपालको सुरक्षा निकायलाई कुन ठाउँबाट कुन दिशातिर जान सहज हुन्छ, कुन बाटो उपयोग गर्न हुन्छ भने उहाँहरूले अध्ययन गर्यो भने यो नक्साबाट स्पष्ट तरिकाले एक ठाउँबाट अर्को ठाउँमा आफ्नो ट्रुपलाई ल्यान्डिङ या पुर्याउन सक्ने माध्यम र सहज हुने भएको कारणले यसलाई निर्माण गरिएको छ। र यही विशेषताहरू यही आधारमा मैले निर्माण गरेको र यसमा मेरो आर्थिक जेप जो छ 2,35,000 रुपियाँ मेरो खर्च भएको छ। मान्य सदस्यहरूले 60,000 दिएर केसरी घरती मगरले, बाँकी सबैले जो छ यहाँको स्थानीय जनताले 1,000, 2,000, 5,000 रुपियाँ सङ्कलन गरी यो निर्माण गरेको छ। अब यसको मूल ध्येय उद्देश्य भनेको यिनै हुन् र यसलाई अझै विस्तृत रूपमा मैले बनाउन सकेन, मलाई भ्याएन। मैले अझै बनाउने मेरो एउटा लक्ष्य के थियो भने 10 वर्षको जनयुद्धमा गुरिल्लाहरू कुन कुन बाटो प्रयोग गरेर कुन देश कुन ठाउँबाट कुन ठाउँबाट जस्तो सुरक्षा निकाय गाउँहरूलाई त्यसले हेर्थ्यो भन्ने कुरा त्यो पनि देखाउने भनेको त्यो अझै मेरोसँग सम्भावना हुँदा हुँदै पनि मैले त्यो गर्न सकेको छैन। यही हो विशेष।
मतलब गुरिल्ला पार्टी कुन कुन
डुडिला र बागलुङको हत्या, यो जो छ दरम खोला भयो, यो सडक भयो, यो जो छ मध्य पारी हाई रोड जो छ यो यहाँबाट लिएर हुँदै ठ्याक्कै हत्याबाट उत्तर पश्चिम हुँदै जो छ खरबाङतिर गएर यो यहाँ टुप्पिएको छ।
धरमखोला। यो हो।
यो बिचमा बिचको दरम खोला, यसको हुँदै तारा गाउँपालिका हुँदै अगाडि सम्म गएको यति मैले देखाइएको छु मैले। र यहाँ उसको गाईघाटको झरना, गलकोट, हरिचौर, हत्या, कोट मैदान, नरेठाती, मल्म,
जिल्लाबाट कता भन्नु यता?
एकचोटि डुलेबाटी ठ्याक्कै यता आएछ सर। यो आयो नि होइन, योबाट डुलेबाटी यता गयो, ठ्याक्कै यो खोलाबाट यहाँ यो पुल नरेठाती यता गयो, यता गयो डुलेबाटी, यता माथि आयो डुलेबाटी।
ए।
मैले त्यो सबै क्षेत्रहरू देखाउन सकेन किनभने अब ठाउँ अभाव अलि स्पष्ट नदेखिने भएकोले सानो बनायो भने स्पष्ट देखिन्न, अब ठुलो बनायो भने अलि स्पष्ट देखिन्छ भन्ने हिसाबले यस्तो गरी बनाएँ। त्यस कारणले सबै क्षेत्रहरू जो छ मैले ओगट्न सकेन। मैले यसलाई जो छ हरिचौर बजार एरियाभित्र बनाउने मैले चाहेको थिएँ। मलाई हत्याको जनताहरूले नै आह्वान गरेको थिएँ यहाँ बनाऊ भन्ने।
तपाईँ बिचमा राखेर यसलाई अलिकति चाहिँ व्यवसाय अलि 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 व्यवस्थित क्या तरिकाले हो भने त यहाँ छ कि भन्ने
अलि व्यवसाय।
बुवाको नाम भनिदिनु न।
सबैको आउनु।
हजुर, मेरो नाम पहिलो संविधान सभाको सदस्य र म पूर्णबहादुर राणा। मेरो हरिचौर गाउँपालिका, पहिला हरिचौर गाउँ वडा नम्बर 2, अहिले हाल गलकोट नगरपालिका वडा नम्बर 5 हरिचौर बजारमा मेरो बासोबास।
झन्डै कति वर्ष हुनुभयो बुवा?
म अहिले 80मा लागेँ।
80मा लाग्नुभयो। धन्यवाद बुवालाई।
हवस्, धन्यवाद हजुर मास्टर सरहरूलाई।
80 वर्षको बुवाको जोस र जाँगरले यो निकै राम्रो नक्सा तयार भएको छ।
ज्ञान भन्नु
ए यस्तो पहिला कुरा त म लामो समयसम्म भारतीय सेनामा मैले सर्वे गरेँ
एकचोटि विद्यार्थीहरूलाई देखाउनु पर्ने यो गलकोट क्षेत्रको नक्सा, लगभग यो नक्सा हेरिसकेपछि विद्यार्थीहरू सबै यो गलकोट क्षेत्रको बारेमा बुझ्न सक्नेछन्।
र सर्भिसको दौरानमा यही क्षेत्रमा मेरो।
हस्, धन्यवाद बुवालाई।